इन्डियन गोर्खा जनशक्ति फ्रन्टले छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति प्राण आहुति दिने सम्पूर्ण शहीदहरूको जहाँ जहाँ पनि शहीद बनेका छन्, जुन जुन ठाउँमा शहीद बनेका छन् त्यही त्यही ठाउँमा सम्पूर्ण शहीदहरूको शालिग स्थापना गर्ने घोषणा गरेको छ। आज कालिम्पोङमा होम्समा मङ्गलसिंह राजपुतको पनि शालिग स्थापना गरियो। 30 जुलाई 2013 को दिन केन्द्र सरकारले तेलङ्गाना राज्यको घोषणा गरेको थियो। तेलङ्गाना राज्य घोषणा गर्नुभन्दा अघि नै पहाडमा गोर्खा जनमुक्ति मोर्चाले 2011मा नै गोर्खाल्यान्डको आन्दोलनलाई तिलाञ्जली दिएर जिटिए थापिसकेको थियो। जिटिए थापेको 3 वर्षपछि 11, 12, 13, 2011मा जिटिए हस्ताक्षर भएको र 2013मा चाहिँ फेरि तेलङ्गाना राज्य बनिसकेपछि त्यसको प्रभाव पहाडबाट देखा पर्यो। मङ्गलसिंह राजपुत गोर्खा जनमुक्ति मोर्चाका एकजना कार्यकर्ता थिए। उनले तेलङ्गाना हुन सक्छ भने गोर्खाल्यान्ड किन हुँदैन, यसको निम्ति म प्राणको आहुति पनि दिन्छु भन्दै सोही दिन 30 जुलाईको दिन उनले आत्मदाह गरेका थिए। कालेबुङको डम्बर चोकमा दिउँसोखेरि आफ्नै शरीरमा पेट्रोल खनाएर आगो झोसेपछि उनको 60% शरीर जलेको थियो। उनलाई सिलगढी अस्पताल लगे तापनि उनी बाँच्न सकेनन्। उनले शरीरमा पेट्रोल खनाउँदै पनि we want गोर्खाल्यान्डको नारा लगाएका थिए। दार्जिलिङ पहाडमा गोर्खाल्यान्डको निम्ति आत्मदाह गर्ने मङ्गलसिंह राजपुत नै पहिलो व्यक्ति पनि हुन्। 31 जुलाई विमल गुरुङले जिटिएबाट राजीनामा दिएका थिए। 72 घण्टा बन्द पनि डाकिएको थियो, तर त्यसलाई ममता ब्यानर्जीले दबायो। 2013को त्यो आन्दोलन एक प्रकारले आज हेर्दा देखावटी रहेको,
आदर,
जनता तेलङ्गाना राज्य भएको कारण जनता सडक ओर्लने डरले गरिएको हो कि भन्ने अनुमान गर्न सकिन्छ।
उहाँलाई हृदयबाट सम्मान, अनि उहाँको श्रीमती अनि दुई छोरालाई
विमल गुरुङले जिटिएबाट राजीनामा दिए पनि फेरि
पनि हृदयबाट अति नै प्रेम अनि माया।
यो घटना केही साम्य भइसकेपछि विमल गुरुङ फेरि जिटिएतिर फर्किएका थिए।
2013मा
आज अजय एडवर्डले यी शहीद मङ्गलसिंह राजपुतको बलिदानको कदर हुनुपर्छ, सम्मान हुनुपर्छ भन्दै शालिग अनावरण गरेका थिए।
सोसियल मिडियामा सिलगढीमै बसेर मैले उहाँको त्यो भिडियोहरू हेर्नु पाएको थिएँ। अनौठो चाहिँ के छ भन्दाखेरि,
होम्समा मङ्गलसिंह राजपुतलाई शहीद करार गरेर गोर्खा जनमुक्ति मोर्चाले स्मारक पनि बनाएको थियो।
अनौठो चाहिँ म आफै चाहिँ
त्यही स्मारक स्थलमा मङ्गलसिंह राजपुतको शालिग
मेरो दार्जिलिङ पहाडमा आउनु मना थियो।
अजय एडवर्डले राखेका छन्, जसको अनावरण आज गरिएको थियो।
मलाई गोर्खाल्यान्ड अनि गोर्खा विरोधी भनेर त्यसताको आन्दोलनमा हामीलाई ठानेको थियो।
अनावरणपछि अजय एडवर्डले आफ्नो सम्भाषणमा अब शहीदहरूको मूल्याङ्कन हुने र त्यो उनको पार्टीले गर्ने पनि उनले बताएका थिए।
किनभने मोहन घिसिङ मेरो साथी हुँदाखेरि सानैदेखि एकैजना पनि त्यसताको पार्टीमा थिएन होला। अनि विश्वास गर्छु आजको दिनमा पनि एकैजना गोर्खा, नेपाली, भुटिया, लाप्चे, लेप्चा गोर्खाल्यान्ड विरोधी को पनि छैन। आज म धन्यवाद दिन्छु पूर्व पार्टीले उहाँको सम्झनामा, मङ्गलसिंह राजपुतको सम्झनामा यो स्थान तयार गरेको थियो। अनि जयपुरबाट उहाँको यो शालिग बस हामीले त्यहीमा थैताप गर्यौँ। आजको दिन 2013देखि 12।
वर्ष बित्दाखेरि आज पहाडमा एउटा नेरेटिभ, एउटा दुर्प्रचार हुँदैछ कि गोर्खाल्यान्ड सम्भव छैन, सरकारसँग मिलेर
सक्छ है भनेर कि भाषण त उहाँलाई त बोल्ने मौका पाउनुपर्छ भनेर नि त।
विकासको मूल फुटाउने भन्ने जुन 2017बाट यो दुर्प्रचार भइरहेको छ।
उहाँको राम्रै भाषण त बोल्नुपर्ने, मैले उहाँलाई नोट लेखिदिनुपर्छ होइन। उहाँ त फेरि बोल्नु थालेपछि हो।
मङ्गल सिंह शहीदहरू 86कै होस्, 13कै होस्, 7कै होस्, 17कै होस्, उहाँहरूले विकासको मूल फुटाउनुको लागि उहाँहरूको सोच विचार थिएन। नाताकि हाम्रो सेपरेट स्टेट गोर्खाल्यान्ड हुनुपर्छ भनेर मङ्गल सिंहले सुनको सामान हिँडेर अनि भोक हडताल बसेर अनि आफैमाथि त्यो कालिम्पोङको डम्बर चोकमा पेट्रोल हालेर एउटा अन्तिम अन्तिम सेक्रिफाइस उहाँले गर्नुभएको थियो। यो जुन चाहिँ नरेटिभ छ गोर्खाल्यान्ड मागी खाने भाँडा, गोर्खा जाति सबैजना, आइजिजिएफ मात्रै होइन, सबैजना हाम्रो नेपाली भाषी र गोर्खा जातिले यो बुझ्नुपर्छ कि शहीदको सपना गोर्खाल्यान्ड, शहीदको सपना छुट्टै राज्य हाम्रो लागि, नाताकि विकासको मूल फुटाउनु पर्छ, नाताकि सिक्किमसँग विलय हुनुपर्छ, नाताकि सिक्स सेड्युल हुनुपर्छ, नाताकि कालिम्पोङलाई एउटा छुट्टै पञ्चायत व्यवस्था हुनुपर्छ भनेर मङ्गल सिंह अनि धेरै शहीदहरूले यो गोर्खाल्यान्डको भिजनमा उहाँले ज्यान गुमाएको। मङ्गलसिंह राजपुत आज यहाँ आउँदाखेरि आइजिजिएफ झन्डा देख्दैछौ। यो झन्डाको लागि उहाँले ज्यान दिएको होइन, यो झन्डाको लागि होइन, गोर्खाल्यान्डको लागि दिएको, गोर्खाल्यान्ड जातिको लागि। त्यसकारण यो कार्यक्रम तुर्ने बित्तिकै भोलिन्टियर दाजुभाइहरूलाई यो फ्ल्याग निकाल्ने, मङ्गल सिंह कुनै पार्टीको लागि होइन, कुनै व्यक्तिको लागि होइन, तर सम्पूर्ण जाति अनि गोर्खा अनि गोर्खाल्यान्डको लागि ज्यान दिएको हो। यो कहिले पनि हामी बिर्सिनु हुँदैन। आज पनि अन्य मेरो दाजुभाइ दिदीबहिनीहरूलाई म भन्नु चाहन्छु, यो जातीय मुद्दा, यो भिजन तपाईँ बीजीपीएममा बसेर यो भिजनको लागि तपाईँ कस्तो उकुस मुकुस भइरहेको छ होला, त्यहाँ बसेर बोल्नु मन भइरहेको छ होला, तर मलाई थाहा छ तपाईँहरूकोमा पनि हृदयमा गोर्खा अनि मङ्गल सिंहको रगत छ भनेर। सबैलाई आह्वान, सबैलाई आह्वान, शहीदको सपना तपाईँ र हामी मिलेर यो शहीदको सपना छुट्टै राज्य, यो भिजन अनि जुन चाहिँ शब्द, पवित्र शब्द गोर्खाल्यान्ड सेपरेट स्टेट, यसलाई हामी मिलेर यो मागी खाने भाँडा होइन, तर सधैँभरिको लागि यो हाम्रो भिजन, गोर्खा जातिको भिजन हुन्छ भनेर सङ्कल्प गरौँ। आउँदो दिनमा जीएनएलएफको सपोर्टरहरू 86कै होस् शहीदहरू, यो आउँदो दिनमा उहाँहरूको पनि गाउँ गाउँमा शालिग निर्माण हुँदैछ। गोजामुमुको शहीदहरू पनि उहाँहरूको सपोर्टरहरू जो थियो उहाँहरू सबैको शहीद निर्माण, शालिग निर्माण हुँदैछ। तपाईँ र हाम्रो काम कहिले पनि नबिर्सौँ, शहीदको सपना कहिले पनि नबिर्सौँ। उहाँहरूको छोराछोरी परिवारलाई लतालिङ्गै बनाएर उहाँहरूको हृदयमा हाम्रो जातिप्रति अनि यो भिजनप्रति यो माया। तपाईँहरू सबैलाई आज मङ्गलसिंह राजपुतको यो शालिग निर्माणमा उपस्थिति हुनुभएकोमा उहाँ परिवारबाट म तपाईँहरूलाई धन्यवाद दिन्छु। तपाईँहरूलाई भन्नु चाहन्छु, जहाँ जहाँ जुनै गाउँमा 86कै होस्, 17कै होस्, 13कै होस्, 7कै होस्, जहाँ जहाँ शहीद छ त्यहाँ हामीले शालिग निर्माण गर्नुपर्छ, जहाँ चाहिँ हाम्रो जातिले यो जुन चाहिँ जयपुरबाट आएको शालिग 200-300 वर्षसम्म के पनि हुँदैन। भोलिको दिनमा हाम्रो छोराछोरी, हाम्रो नाता नातिनी गोर्खाल्यान्ड नपाएको होस्, तर पनि उहाँहरूको then, उहाँहरूको बलिदान 200 साल 300 सालसम्म कहिले नबिर्स्यौँ। अनि आज हामीले जे गर्छौँ, सानो ठुलो जे काम जे कार्य गर्छौँ, यो vision Gorkhaland separate state for Gorkhas चाहिँ एक दिन चाहिँ हासिल हुन्छ हुन्छ भन्दै उहाँहरूको परिवारलाई प्रार्थनामा, उहाँको सोलको लागि, उहाँको आत्माको लागि शान्तिको लागि प्रार्थना गर्दै तपाईँहरूलाई यहाँ धेरै ट्राफिक भयो, कालिम्पोङको ट्राफिक जुन चाहिँ हामीले देख्यौँ 2-3 घन्टा त त्यो हाइवेमा हामी रोक्यौँ। हाम्रो कारणले गर्दा यहाँ हाम्रो चालक दाजुभाइहरूलाई दुःख नहोस्, यति नै भन्दै सबैलाई माया अनि प्रेम। जय गोर्खा, जय जनता, जय गोर्खा, जय गोर्खाल्यान्ड। धन्यवाद।